र साथीहरू तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म पोखरा 2 कास्कीमा छु र आजको हाम्रो यात्रा अप्पर मुस्ताङसम्म हुनेछ। अब हामी यही बाटो हुँदै जानेछौँ र अप्पर मुस्ताङसम्म अहिले यो अफ सिजन अर्थात् मनसुनमा बाटोको अवस्था कस्तो छ, अप्पर मुस्ताङ जान सकिन्छ कि सकिँदैन, सम्पूर्ण यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र आज चाहिँ हामी दाजुहरू जाँदै हुनुहुन्छ, एउटा पल्सर छ, एउटा डिस्कभर छ, एउटा एफजेड हो।
खै त रेडी हो भन्दै हो।
र दाजु आजको यात्रा कहाँसम्म हुनेछ हाम्रो?
आज अप्पर मुस्ताङ होइन, अप्पर
आजको हाम्रो अप्पर मुस्ताङ हो, तर आज अप्पर मुस्ताङ जाँदैन, लेक लाग्छ होइन।
हजुर
एकदम एकदम
दबाई पनि हामीले ल्याइसकेका छौँ, दबाई पनि छ।
हजुर हजुर,
आजको बसाइ भनेको 2500 मिटरभन्दा माथि कहाँसम्म भने मार्फा बसाइ हुनेछ आज।
मार्फा। ए मार्फा,
अनि भोलि बिहानै फेरि हामी अप्पर मुस्ताङ हुँदै चाइना बोर्डरसम्म पुग्ने छौँ। हेरौँ अब कतिको साथ दिन्छ होइन।
यही डिस्कभर लिएर तपाईँ अप्पर मुस्ताङसम्म च्यालेन्ज हुन्छ।
एकदम हो। च्यालेन्ज हुन्छ मेरो लागि होइन, च्यालेन्ज हुन्छ।
उहाँ चाहिँ दराई ट्राभल, उहाँ चाहिँ नारायण गुरुङ।
डिस्कभरी 125 सिसीको बाइक अप्पर मुस्ताङ पुग्छै पुग्दैन,
125
हजुर,
पुग्छ पुग्छ हो, च्यालेन्ज
यो एकदम च्यालेन्ज छ है आज।
च्यालेन्ज छ एकदम।
कतिको तान्छ, धेरै उकालो ओह्रालो छ होइन, उकालोमा यसले कतिको तान्छ आज चाहिँ एकदम चाहिँ
हजुर, अब आज चाहिँ यस भिडियोमा देखाउने कोसिस गर्नेछु।
यो दरै ट्राभलर।
र उहाँको चाहिँ FZ 25, यो चाहिँ 250 सिसीको, 250 सिसीको एबिएस भएको, र यो चाहिँ आज डिस्कभर 125को र पल्सर 150 सिसीको। अहिले हामी चाहिँ पोखरा बजार 2 कास्कीमा छौँ। ल
अप्पर मुस्ताङ लाग्यो।
र साथीहरू, अब हामी तिनजना अहिले अप्पर मुस्ताङको तयारी अवस्था पुरा भइसकेर अब हामी अप्पर मुस्ताङ जाँदैछौँ। अब आज कहाँसम्म जान सकिन्छ त्यहाँसम्म जाने हो। त्यस पछाडि अब अँध्यारो हुन लागेपछि हामी त्यहीँ नै बस्ने हो। सकेसम्म त आज मार्फा पुग्ने हाम्रो योजना छ, तर 10:30 भइसकेछ समय। अब अगाडि हेरौँ कहाँसम्म आज पुग्न सकिन्छ। पोखरामा एकदमै चहल पहल बिहान र बेलुकामा बढी मात्रामा हुने गर्छ। बाँकी दिउँसोतिर अलिक कम, घाममा अलि त्यति हिँड्दैनन्। पोखरामा नै गर्मी नै रहेछ।
यहाँ पनि पाउँछ होला है,
यहाँ
हजुर, अब हाम्रो दाजुले ग्लोभ्स किन्ने, पन्जा किन्ने सोच बनाउनु भएको छ, किन अलिकति त्यहाँ चिसो हुन्छ, चिसो भएको कारणले गर्दा अलि जाडो हुने सम्भावना हुन्छ, त्यसले गर्दा अब पन्जा किन्न जानुभएको छ।
पन्चै नल्याउनु भएर होला त।
हजुर, अफरोडिङ कहाँदेखि सुरु हुन्छ दाजु?
अफरोड छैन, धेरै राम्रै बाटो, अफरोड अलिअलि
छैन? ए ए
यस्तै हो। उहाँ पहाड, उहाँ माथि के अरे डाँडाको टुप्पा पुगेपछि मात्र
ए
आज अफरोडको यात्रा अलिक कम हुन्छ, हुन त हुन्छ अलिक कम।
हजुर हजुर, यहाँ चाहिँ एकदम फराकिलो रहेछ है बाटो।
बाटो यो क्रस गर्नलाई नि कम्तीमा 20 सेकेन्डदेखि लिएर 25 सेकेन्ड लाग्छ पैदल क्रस गर्ने हो भने। म यहाँ चाहिँ पेट्रोल हाल्नु पर्यो, किन पेट्रोल कम भइसक्यो। 1000को हालिदिनु, 1000। अगाडि फेरि हाल्ने हो, यहाँ पनि हालौँ। क्युआर गर्न मिल्छ? तपाईँ पनि हाल्नुहुन्छ? अब तेल पनि यहाँ भरेर अझै पनि फुल भएको छैन, अगाडि फेरि हाल्ने हो। ल, अप्पर मुस्ताङ आजको है एकदमै मौसमले नि एकदमै साथ दिएको छ। अब आज कहाँसम्म जान सकिन्छ त्यहीँ गएर आज बाँस त्यहीँ बस्ने हो। त्यसपछि भोलि बिहान नै उठेर फेरि अर्को राइडमा निस्किने हो। यता उतै होला दाजु, दाजु यता सोध्छु है त। दाजु, दाजु, हेलो, मुस्ताङ जाने कताबाट? सिधा यता कि यता? ए, लेफ्ट लिने?
सिधै जानु भयो मुस्ताङ पुगेर
ए भनेपछि यता नगइकन यता जानु पर्यो।
यता त ऊ हो, यो त धम्पुसर जाने ठाउँ हो कि यो त।
ए ए ए
उता त कहाँ धेरै टाढा छ नि मुस्ताङ त, वहीँ उता बागलुङ पर्वततिरै पुग्नुपर्छ।
ए यो चाहिँ घट्टे खोला। हजुर ल धन्यवाद। यहाँबाट चाहिँ घट्टे खोलाबाट यता लेफ्ट जानुपर्छ। यता पनि छ फेरि उता पनि कुन ठाउँ जान्छ त्यो चाहिँ थाहा भएन। बाटो चाहिँ यता हो, यता मुस्ताङ जाने बाटो। पहाडमा बस्दा के भन्दा गर्मी नहुने, शान्त वातावरण, अलि गाडीहरू मोटरहरू चलेको आवाजहरू आउँदैन। त्यसले गर्दा एकदम मलाई त राम्रो लाग्छ यो पहाडमा। तर हाल बर्दहाट बजारमै बसोबास छ, जन्मभूमि नै त्यहीँ। आफ्नो जन्मभूमि सबैलाई प्यारो लाग्छ। अलि बाटो अब उकालो लिँदैछन्। कुस्मा 36 किलोमिटर। अहिले हामी चाहिँ नौडाँडा बजारमा छौँ। यहाँ एउटा दारू पसल भनेर लेखिएछ। यो दारू पसल, पसलको नामै दारू पसल हो कि के? यो नौडाँडा। अझै यहाँबाट हामी चाहिँ कुस्मा जाँदैछौँ। कुस्मा अझै यहाँबाट करिब करिब 30 किलोमिटर जति अझै पर्छ।
हजुर। र अब हामी चाहिँ यही हिमालयन लोटस खाजा घरमा खाना खाएर बल्ल निस्किने हो। ए।